प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तीनजना परिवारकै सदस्य, तिनी चालक विभिन्न परिवारका मान्छे नभई एउटै परिवारका तीनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै यो प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अब हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी त्यो मान्छे तीनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अहिले त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्पर्कविहीन भइरहेछ, हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन। त्यो कुन अर्थले पनि दुर्घटना हुन सक्दैन, हत्या नै हो भन्ने कुरा त विभिन्न पुष्टिका कारण छन्। हामी पनि व्यावहारिक पाटोबाट बीसौँ वर्ष गाडी आफूले चलाएर हिँडेका मान्छेले कसरी दुर्घटना हुन सक्ला र कसरी नहोला भन्ने कुरा आम मानिसले त्यसलाई मूल्याङ्कन गरिरहेको छ। त्यो उसको सेम डाइरेक्सनबाट आएको गाडीले उसको लेफ्ट साँप्रा भाँचिएको छ। लेफ्ट साँप्रा भाँचिएको फुटवाकमा भएको प्यासेन्ज बाटोमा हेरेको मेरो बच्चा कहिले पनि बाटोको किनारतिर ढल्न सक्दैन। मेरो व्यावहारिक पाटोले सिकाएको कुरा, ऊ चाहिँ बाटोतिर ढल्नु पर्थ्यो अनि सँगसँगै त्यसमाथि गाडी चढ्नु पर्थ्यो या ब्रेक लाग्नु पर्थ्यो गाडीको, केही पनि बाहिर सङ्केत छैन। सँगसँगै त्यहाँ बाहिर रगतका थोपा केही पनि छैन, त्यहाँको धुलो पनि मडारिएको छैन, हिलो घसारिएको छैन, एक्कासी टिपेर लगेर राखे जस्तो अवस्थामा त्यो टाउको गम्भीर चोट अनि कुनै हतियार पहिल्यै आँखा अगाडि ल्याएर पेचकस ठडाएर केही गरेर घोचटेर आँखा मात्रै फुटोस् भन्ने तरिकाले त कसैले गर्दैन। दुर्घटनामा त जता पनि त उछिटिन सक्छ, तर आँखाको नानीमा टार्गेट गरेर हानिएको छ। मलाई देख्दा पनि एकदम विभत्स छ। अब बाबाले कसरी बयान गर्न सक्छ होला र त्यो छोराको लासमाथिको त्यो बयान चाहिँ गर्न सक्दिनँ म धेरै। त्यो हुनाले यो विषयमा हजुरहरूले एकदमै गहिरो अनुसन्धानका लागि घचघचाउनु हुनेछ भन्ने ठुलो आशा हामी परिवारबाट छ।
मोबाइलको चप्पल कसले हाल्यो?
अब त्यो दुर्घटनामा अब हातमा उसले जुत्ता समाएर दौडिएको अन्तिम फुटेज देखिराखेको छ। जुन हातमा समाएको जुत्ता चाहिँ उछिटिनु पर्ने जुत्ता चाहिँ पोलको फेदमा चाहिँ सम्हालिएर राखिएको छ। अनि खुट्टामा लगाइएको जुत्ता जुन थियो स्पोर्ट्स सुज, त्यो फुस्किनै नपर्ने जुत्ता फेरि छरिएको अवस्थामा भेटिन्छ। अनि सँगसँगै त्यो मोबाइल चाहिँ एकाएक त्यो दिन गायब हुन्छ। त्यत्रो सुरक्षा निकायको घेरा सँगसँगै यत्रो पब्लिक मासले खोज्दा फेरि मोबाइल नभेटिएको। अर्को दिन 11:30 बजी मात्रै मोबाइल भेटियो, अम्बाको बोटको फेदमा चाहिँ मोबाइल छ भन्ने कुरा चाहिँ आउँछ। यिनी हरेक कुराले सशङ्कित, एकदमै सशङ्कित छ, समाज सशङ्कित छ, डराएको छ, निदाउन सकेको छैन। परिवारमा ससुरा बुहारी, अब सासू ससुरा बुहारी नाति नातिना एउटै कोठामा खाँदिएर सुत्ने अवस्था आएको छ। यति गर्दै गर्दा म न्यायका लागि लडेर मेरो कमसेकम मनले, मेरो परिवार, मेरो समाजको मनले छुने प्रमाणसहितको मैले न्यायको आशामा छु। सँगसँगै एउटा मेरो ईशान त मेरो ईशान फर्केर आउँदैन, समाजका अरू ईशान चाहिँ नमरुन्, त्यो हत्यारा चाहिँ हाबी भएर भोलि झन् शक्तिका साथ अरूलाई मार्ने आँट नगरोस् भन्ने नै मेरो कामना हो। धन्यवाद, म धेरै बोल्न सक्दिनँ।